हजुरहरू कहाँदेखि भन्नुभयो?
कालिम्पोङबाट आएको।
कालिम्पोङ। कतिजना आउनुभयो?
हामी दुई गाडी आएको।
बिहान त सखरै हिँड्नु भयो होला है तपाईँहरू त। कति बजी?
होइन, हामी चाहिँ हिजै आएको।
हजुर, हिजो आउनुभएको?
हामी चाहिँ हिजै आएको। हजुर, अरूहरू चाहिँ हाम्रो पाजुहरू चाहिँ आज बिहान 4 बजी हिँड्नु भएको।
ए हजुर हजुर, 4 बजी आउनु भएको हो कि? कस्तो लागिरहेछ हाम्रो नेवारको आज कि यहाँ सबै झलमल्ल झलमल्ल भइराखेको छ नेवारहरू हो कि?
ए, एकदम गौरव लागिरहेको छ। ठुलो मनै ठुलो भइरहेको छ।
हजुर।
जोजोलोपा नमस्ते। म चाहिँ नेपालबाट आएको हुँ। हाम्रो चाहिँ अखिल भारतीय नेवार सङ्गठनको निमन्त्रणामा म नेवार राष्ट्रिय सङ्गठन केन्द्रको चाहिँ सचिव बोल्दैछु। म चाहिँ यो अन्तर्राष्ट्रिय विभागको नेपालको पनि म चाहिँ संयोजक हुँ। र आज हामी अखिल भारतीय नेवार सङ्गठनको सातौँ राष्ट्रिय महाधिवेशन आज भव्यताका साथ सम्पन्न हुन गइरहेको छ। र आजको यो उद्घाटन समारोहको लागि सबभन्दा प्रथम चाहिँ आज चौरस्ताबाट चाहिँ हाम्रो यो गोर्खा भवन दार्जिलिङमा चाहिँ नेपाल र भारतसँग चाहिँ एउटा हाम्रो चाहिँ समन्वय भएर चाहिँ इमो पनि हामीले चाहिँ गरेका छौँ। र त्यसले कारणले पनि भारतमा रहेका नेवार सङ्गठनलाई आवश्यक परेको बेलामा नेपालबाट जुनसुकै कुन पनि हामीले चाहिँ सरसहयोग गर्ने र सांस्कृतिक संस्कार, भाषा विभिन्न विषयमा चाहिँ हामीले भारतलाई चाहिँ नेपालले चाहिँ सहयोग गर्ने हामीले चाहिँ इमोक भइसकेको छ, हाम्रो सम्झौता भइसकेको छ।
हेलो, नमस्कार, जोजोलपा। हजुर कहाँबाट? कहाँबाट?
आवाज ग्यालरी।
आभा आर्ट ग्यालेरी भनेपछि हाम्रो दार्जिलिङकै हो। के गर्ने? डान्स गर्ने? के भन्छ डान्सलाई? के भन्छ नेवारको डान्सलाई? तपाईँले गर्नुभएको डान्सलाई के भन्छ?
सचिको छिना र तिमी डान्स।
हजुर, धिमी डान्स। धिमी डान्स है, ओके ओके, धिमी डान्स। धिमी डान्स कतिजनाले गर्छ?
हजुर, सबै मिक्स गरेर।
ग्रुपमा गर्छ धिमी डान्स? हुन्छ। तपाईँको शुभ नाम? तपाईँको शुभ नाम?
मेरो नाम।
हजुर, नेवार होइन होला? होइन? पक्का नेवार होइन? नेवार होइन? हजुर, ओहो, मैले त सरी उ गरेर सोधेको, नेवार होइन? नेवार हो नि हौ, नेवार पक्का खाँटी नेवार हो नि, त्यसो भन्नु हुँदैन। हाम्रो भान्जीहरू कहाँको भयो? सिलगढीको। सिलगढीको है। के के अँधेरो अँधेरो भएर यता बस्छु, यता यता पनि देख्दैछ देख्दैछ है। हाम्रो सिलगढी मेथीबारीको है, सालबारीको खै बुवा, बुवा आमा आउनु भएको छ? ए ल ल ल, ओके ओके। र आज चाहिँ सातौँ नेवार को राष्ट्रिय अधिवेशन यहाँ दार्जिलिङमा चाहिँ हामीले पनि उपस्थिति दिएका छौँ र यहाँको कार्यक्रम एकदमै भव्य छ आज। हाम्रो तता पनि आइपुग्नु भएछ है। तता लेना तल छ, भर्खर आइपुगेको, ठिकै छ, जाति छ। ल ल, हाम्रो सबै गुममा अड्किरहेको छ जाम गाडी। हामी त यहाँ त आलुबारीबाट बाइक लिएर आएको थियौँ र यो आलुबारीबाट आइपुगेको आएको। अरू सबै गुममा छ, गोरु बथानकोहरू कोहरू हाम्रोहरू डल्लै तलै छ, तल बाटोमै छ कति बेला त्यही भएर गाडीमा नआएको म चाहिँ हो। राम्रो राम्रो गऱ्यो। ल ल ल, यहाँ हाम्रो तल सिलगढीबाट पनि सिलगढीको भएको छ हाम्रो तताहरू अहिले त हो, उनीहरू पनि आइपुगेको छ। हजुर, र अहिले चाहिँ अब हाम्रो तलबाट पनि कहाँ पो मेथीबारी, सालबारी, सिलगढी मधेसबाट पनि आइपुग्नु भएको छ। आज चाहिँ हाम्रो सातौँ महाअधिवेशन, राष्ट्रिय महाअधिवेशन। हजुर, हजुरको शुभ नाम चाहिँ के हो?
नरेश प्रधान, सिलगढीबाट।
नरेश प्रधानज्यू है। तपाईँ सिलगढीबाटै हुनुहुन्छ कि? सिलगढीमा कस्तो छ अहिले तपाईँहरूको शाखाहरू?
एकदम राम्रो चलिरहेको छ अहिले चाहिँ।
कति आउनुभयो अहिले? कति आउनु भएको छ?
चारवटा गाडी छ।
चारवटा गाडी आउनु भएको छ। हुन्छ, फेरि भेटौँ है, कार्यक्रमहरू दिनभरि बसौँ हेरौँ है। हुन्छ, उहाँहरू सिलगढीबाट पनि अहिले आइसक्नु भएको छ र आज चाहिँ सातौँ महाअधिवेशन, राष्ट्रिय अधिवेशन हो यो।
कहाँबाट हजुर? धरान नेपालबाटै है। ए त्यो नेपालको टिममा आउनुभएको है। हामी यहाँ दार्जिलिङकै हो। दार्जिलिङको के हो यो वस्तु?
यो चाहिँ हाम्रो नायोकीको लट्ठीहरू कठीहरू भन्छ यसलाई चाहिँ, नायोकी बाजाको चाहिँ स्टिकहरू हो। यो चाहिँ हामी स्टिकको रूपमा युज गरेर।
त्यो त हजुरहरूको टिमसँग त मैले बात गरिसकेको छु है। भाइको नाम चाहिँ आयुष शाक्य है।
मेरो नाम आयुष शाक्य।
भाइको राकेश श्रेष्ठ है।
मेरो नाम राकेश श्रेष्ठ।
यो बाँसुरी पनि बजाइन्छ है हाम्रो नेवारहरूको होइन। विशेष गरेर नि नेपालको खास खास यो जुन बजाउने जुन वाद्ययन्त्रहरू छ है, यसको नाम बताइदिनुहोस् न।
नेपालको भन्नाले पनि हामीले युज गरिरहेको चाहिँ प्रायः चाहिँ अहिले यहाँ हामी पर्फर्म पनि गर्न आँटेको चाहिँ धिमेको लागि हो।
हाम्रो नेवारी जुन चाहिँ यो
हामी खासमा धिमे नृत्यमा चाहिँ हामी चाहिँ एज अ म्युजिसियन धिमे बजाइरहेको छ।
धिमे नृत्यको लागि। हजुर
अनि प्लस अब यो र्यालीहरूमा चाहिँ हामी बाँसुरी पनि प्ले गरेर आएको हुन्छौँ।
हजुर हजुर।
बाँसुरी सँगसँगै नायोकी बाजा, ठुलो ड्रम भन्नाले त्यहाँ भित्र पूजा गरिरहेको ठुलो ड्रम छ, त्यसलाई धिमे भन्छ होला सायद।
यो ठुलो ड्रमलाई के भन्छ त्यहाँ राखिरहेको? हजुर हजुर, धिमे धिमे।
मैले पनि भित्र गएको छैन पूजामा हेर्नलाई।
हजुर हजुर, दुईपट्टि दुईपट्टि बजाउने।
त्यो ठुलो ड्रम छ भने चाहिँ धिमे नै छ त्यहाँनिर मोस्ट
हजुर हजुर, धिमे। हजुर, यो तपाईँहरूको बाँसुरी भयो।
बाँसुरी। अनि अर्को सानो बाजा पनि छ नायोकी, त्यो बाजा पनि हामी अहिले प्ले गर्छौँ एकछिनमा चाहिँ।
यो गर्नुहुन्छ अघि, त्यसलाई चाहिँ के भन्छ?
नायोकी।
नायकी भन्छ अघि। र अहिले हाम्रो यो जुन सातौं महाधिवेशन दार्जिलिङमा यस वर्षको राष्ट्रिय महाधिवेशन सम्पन्न हुन लागिरहेको छ, यसमा चाहिँ हाम्रो नेपालबाट पनि अतिथिहरू आउनुभएको छ र उहाँहरू वादकहरू म्युजिसियन्सहरू हुनुहुँदो रहेछ।
मेल ओरिएन्टेड हुन्छ, मैले चाहिँ फिमेल ओरिएन्टेड गरेको छु, फिमेल नै
प्रिय दर्शकवृन्द, यो अहिले दार्जिलिङ चौरस्तामा जुन प्रकारको अखिल भारतीय नेवार सङ्गठनको राष्ट्रिय अधिवेशनको अब शुभारम्भ हुन लागिरहेको छ र यो नृत्याङ्गनाहरू तपाईँहरूले देखिरहनु भएको छ। र अहिले हामी छौँ यो चौरस्ता परिसरमा। अब एकदमै तमतमयारी पुरा भइसकेको छ र अहिले जुन नेवारी परम्परालाई चाहिँ यहाँ झल्काउनको निम्ति यहाँबाट एउटा र्याली अनि झाँकीको पनि प्रबन्ध गरिएको छ। हजुर हजुर, हेलो, जोजोलपा। हजुर हजुर, कहाँबाट हो?
हामी जयगाउँबाट।
जौगाबाट आउनुभएको है। अहिले हामी लाइभमा छौँ अघि यो न्युज पोर्टलबाट। र यो तपाईँहरूको के यो लाखे नृत्य अष्टमातृका भन्छ है।
होइन, यो अष्टमातृका चाहिँ हो, अष्टमातृका नाच, आठवटा देवीको नाच हो।
यो आज तपाईँहरूले जयगाउँबाट लिएर आउनुभएको छ है।
हजुर, जयगाउँबाट लिएर आउनु।
हुन्छ हुन्छ हुन्छ। र अब केही क्षणमा चाहिँ यहाँ चौरस्ताबाट हाम्रो र्याली, हाम्रो झाँकी गएर भानुभवन गोर्खा रङ्गमञ्च भवनमा एउटा कार्यक्रममा परिणत हुनेछ र दुई दिवसीय यो राष्ट्रिय अधिवेशनको अब सुरु भइरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ हाम्रा नृत्याङ्गनाहरू एकदमै तयारी भइसकेका छन् र यो झाँकी गएर हामी भानु भवन यानि कि गोर्खा रङ्गमञ्च भवनमा हाम्रो कार्यक्रम दुई दिने कार्यक्रम यहाँनिर सम्पन्न हुनेछ। हजुर कहाँबाट हो?
म आसाम।
आसामबाट हो कि?
आसामबाट।
के कार्यक्रम लिएर आउनु भएको छ?
कार्यक्रममा, हजुर हजुर, प्रोग्राम छ
कार्यक्रम लिएर आउनु भएको छ है। हजुरको शुभ नाम?
प्रेम नेवार हो।
हजुर, आसाम एक्ज्याक्टली कहाँनिर?
बङ्गाइगाउँ, बङ्गाइगाउँ।
बगाई गाउँबाट हो कि?
हजुर,
के नृत्य भन्छ यसलाई चाहिँ?
यसलाई यो तपाईँको लाखे नृत्य भन्छ।
लाखे नृत्य है। कतिजना लिएर आउनु, कतिजनाको टिम आउनुभएको छ?
यहाँ होइन, हामी एक्स्ट्रा आएको, 41जना हो।
हामी 41जना असमबाट
41जना आउनुभएको छ है।
हजुर, होइन, अरू पनि छ हाम्रो प्रोग्रामहरू छ।
विशेष कार्यक्रम यो मात्रै हो तपाईँहरूको? अरू पनि कार्यक्रमहरू तपाईँहरूले यहाँ प्रदर्शन गर्नुहुन्छ है। हुन्छ, स्वागत छ दार्जिलिङमा तपाईँहरूलाई अघि।
धन्यवाद, धन्यवाद।
हुन्छ, हेर्छौँ हामी अघि। र यहाँहरू आसामबाट हुनुहुँदो रहेछ। हजुर, अहिले पनि हामी अहिले लाइभमा छौँ। हजुर, हजुरको शुभ नाम?
मेरो कृष्ण नेवार, आसामबाट।
हजुर कहाँबाट आउनुभएको? आसामबाटै आउनुभएको है।
र आसाम केन्द्रीय आसाम स्टेट कमिटीको हाम्रो सङ्गठन अब यस्तै भव्य रूपमा चलिरहेको छ होइन।
हजुर, कस्तो छ त्यहाँ तपाईँहरूको सङ्गठन अहिले? हजुर,
नेवार सङ्गठन भन्दा हाम्रो धेरै राम्रो
एउटा कुरो सोध्न मन लाग्यो, तपाईँहरू आसाम भरिकालाई एकत्रित गरेर बस्नुभएको छ
हजुर हजुर,
हजुर, एकत्रित
कि कुनै बगाई गाउँलाई मात्रै लिएर बस्नुभएको?
होइन, एकत्रित अल असम लिएर।
एकत्रित गर्नुभएको छ, आसाम सम्पूर्ण राज्यलाई लिएर बस्नुभएको छ है।
हजुर, अरुणाचलबाट पनि आउनु भएको छ होइन।
ए हजुर हजुर।
आसाम राज्यबाट चाहिँ हामी आएको छौँ।
र दार्जिलिङमा यो के तपाईँहरूको कस्तो पहिलोपल्ट हो अथवा योभन्दा पहिला पनि तपाईँहरूले?
आसाम राज्य कमिटीबाट पहिला पनि हामीले मिरिकमा आइएको थियो र आज दार्जिलिङमा पनि आइयो र प्रतिनिधि सभा पनि बस्ने भन्ने आशा छ र केन्द्रीय कमिटी भारतीय नेवार सङ्गठन केन्द्रीय कमिटी नयाँ नयाँ फेरि कमिटी बनिँदैछ, त्यसमा पनि भाग लिएर आजको सभाको पछाडि भोलि फेरि केन्द्रीय कमिटीको एउटा नयाँ कमिटी बनिन्छ भन्ने।
हजुर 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 हजुर। हुन्छ, स्वागत छ तपाईँहरूलाई दार्जिलिङमा। अघि यहाँहरूको प्रदर्शन हेर्नेछौँ। यहाँहरू आसामबाट त्यति टाढोबाट पनि यहाँनिर आज नेवार सङ्गठनको कार्यक्रममा भाग लिन आइरहनु भएको छ। र अब तपाईँहरूलाई म केही देखाउन गइरहेको झलकहरू यहाँबाट। र अलिकति यहाँनिर चौरस्तामा अब सुरु भइसकेको छ हाम्रो र्याली। यो र्याली गएर तपाईँहरूलाई एउटा कार्यक्रममा परिणत हुनेछ। गोर्खा रङ्गमञ्च भवनमा गएर दुई दिवसीय सातौँ राष्ट्रिय अधिवेशनको अब शुभारम्भ भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु भनेदेखि यहाँ चौरस्तामा एकदमै तयारी पुरा भइसकेको छ। फुपसेरिङ शाखाबाट पनि यहाँ प्रतिनिधिहरू आउनुभएको छ र यो राष्ट्रिय अधिवेशन यसपालि दार्जिलिङमा सातौँ राष्ट्रिय अधिवेशन यसपालि दार्जिलिङमा सम्पन्न भइरहेको छ भनेदेखि अब यहाँबाट र्याली सुरु भइसकेको छ। तपाईँहरू बनिरहनुहोस् यो लाइभ स्ट्रिमिङमा। यहाँहरू नेपालबाट आउनुभएका कलाकारहरूको प्रस्तुति तपाईँहरूले देखिरहनु भएको छ। र प्रिय दर्शक पनि मैले भनिरहेको छु तपाईँहरूलाई यो झाँकी अब सिधै गोर्खा रङ्गमञ्च भवनमा गएर एउटा कार्यक्रममा परिणत हुनेछ। अनि यो दुई दिवसीय राष्ट्रिय अधिवेशन यहाँनिर दार्जिलिङको चौरस्तामा सम्पन्न भइरहेको तपाईँलाई म जानकारी गराउँदै अब हाम्रो यो कार्यक्रम सुरु भइसकेको छ यहाँबाट। हजुर, नरसिंहधुरा। ए हजुर, नरसिंहधुराबाट को को आउनुभएको छ? सबै आउनुभयो? कता आउनु भएन? ए हजुर हजुर, नरसिंहधुराबाट अघि कतिजना आउनुभयो?
हामी 12 जना।
12 जना आउनुभयो। बिहानै आइपुगेको हामी त, यताबाट आयौँ नि त आलुबारीबाट। यहाँमा मुनिबाट रहेछ नि त, यहाँबाट बाटो के धन्न छिरेछ। घुममा चाहिँ अघि आइवरिकन हामी फर्केर फेरि यताबाट आएको।
हजुर, जोजोलपा। हजुर, तपाईँ गुबाजी खरसाङबाट हुनुहुन्छ अघि, तपाईँसँग पहिला पनि भेट भएको हो। आजको विशेष बिहानदेखि तपाईँ पूजामा लाग्नु भएको छ अघि, यो के पूजा गर्नुहुँदैछ, सम्पन्न गर्नुभयो तपाईँले?
नेवार परम्परा अनुसार कुनै पनि कार्यक्रममा जहाँ नाचगान सम्मिलित हुन्छ अघि, त्यसमा चाहिँ नाथेश्वर नासाद्यको पूजा गर्ने परम्परा छ, जसलाई हामी नाचको देवता भन्छौँ, नासाद्य भनिन्छ।
हजुर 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 हजुर
त्यही नासाद्यकै अघि पूजा हुँदै थियो।
हजुर, खरसाङबाट।
अनि
हजुर, खरसाङ। हजुरको शुभ नाम?
मेरो नाम अलङ्कार शाक्य।
शाक्य हुनुहुन्छ अघि। धेरै दिनदेखि नेवार परम्पराको तपाईँले यो अनुष्ठानहरू गरिरहनु भएको छ नि त तपाईँले अघि, र आज चाहिँ यो त्यही पूजा गर्नुभएको बिहान अघि। हुन्छ, धन्यवाद तपाईँलाई। अहिले म फेरि पनि तपाईँसँग लिनेछु है अन्य कुराहरू, अहिले कार्यक्रम भइरहेको छ।
एसएन प्रधानज्यूयात नं दीप प्रज्वलन यानादी धयागु आशा यानाच्वना।
दीपोऽयं सर्वदीक्षान्तां दीपज्वाला समो
झी भारतीय नेवाः भनेर, हामी भारतीय नेवार भन्ने खालको कुरो छ। अब यसमा लाखेको कुरोहरू पनि छ, धिमेको कुरो पनि छ, सुकुन्डाको कुरो पनि छ र पूजा गरिँदाखेरिको भीमसेन यानि कि भिमदेवको कुरोहरू पनि छ। त्यति मात्र होइन, नेपालदेखि बाहिर गएका।
रचना शब्दकार डाक्टर प्रताप चन्द्र प्रधान हुनुहुन्छ। र हामी यसलाई एउटा बटन दबाएर, चिफ गेस्टद्वारा बटन दबाएर यसलाई सुरुवात गर्नेछौँ।
दार्जिलिङबाट।
यो तपाईँले कहाँ सिक्नुभयो?
हामी दार्जिलिङमै।
दार्जिलिङमा सिक्नुभएको है।
हजुर।
कसको गुरु चाहिँ कस्तो प्रकारले तपाईँले सिक्नुभयो?
पहिला 2012-13मा नेपालबाट आउनुभएको थियो, बाजु आउनुभएको थियो, उहाँले हामीलाई सिकाउनु भएको थियो।
हजुर हजुर हजुर
त्यस पश्चात यसै 10-15 सालदेखिको हामीले यसलाई नै गरेर मानेर आइरहेको छौँ र लाखीको जुन हाम्रो एउटा देवी देवताको रूपमा मानेर एउटा नृत्यको रूपमा हाम्रो एउटा सांस्कृतिक कलाको रूपमा हामीले जुन किसिमलाई अगाडि बढाइरहेको छ र त्यसलाई नै हामीले सर्वोपरि राखेर आजको दिनसम्म पनि हामीले त्यसलाई अगाडि बढाउने कोसिस गरिरहेको छौँ। र यो हजुर, यो हाम्रो एउटा
गरिरहनु भएको छ है। तपाईँहरूको तपाईँ मात्रै हुनुहुन्छ कि तपाईँको अन्य सहयोगी पनि छ?
अहिले फिलहाल हजुर मभन्दा पूर्व लाखेहरू हुनुहुन्थ्यो, दुईजना लाखेहरू हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यस पश्चात अहिले फिलहाल चाहिँ म गरिरहेको छु र मेरो बादमा पनि अब आउँदो भावी पिँढीहरूले पनि गरेर सिकोस्।
पछिको जेनेरेसनलाई त्यो आफ्नो बौद्धिक सम्पत्ति हस्तान्तरण गर्न नपाउने त्यस्तो खालको वातावरण बनाइदिएकै कारणले गर्दाखेरि आज हामी नेवारहरूले खोजी गर्नुपर्ने होइन। अहिलेको युगमा आएर।
यहाँनिर बन्दोबस्त गरेको रहेछ र यहाँनिर चाहिँ अब खाना खानु लाइनमा लाग्नुपर्ने रहेछ है। हामी सबै चाहिँ खाना खानु बसिरहेको छौँ यहाँनिर। यो हलमा चाहिँ खानाको व्यवस्था गरेको रहेछ।
आजको कार्यक्रम सञ्चालन हुनेछ र उहाँहरूलाई हामी खदा लगाएर सम्मान गर्दै यो कार्यभार सम्पन्न गरिरहेछौँ।
हुनुहुन्छ। ए यो त्यो त आज नेवारहरूले अघि यहाँनिर यो प्रकारको आयोजन गरेको छ।
हजुर, ज्यू
यसमा एउटा अतिथिको रूपमा तपाईँहरू यहाँ पाल्नु भएको छ र अहिलेसम्मको स्थिति हेर्दा कस्तो लागिरहेछ तपाईँहरूलाई नेवार?
ज्यू, एकदमै रमाइलो है। सर्वप्रथम त हजुरहरूलाई बधाई होइन, सबैले आफ्नो आफ्नो यसरी आफ्नो जुन चाहिँ रीतिरिवाज, जुन चाहिँ अब हाम्रो एउटा ट्रेडिसनल उयोहरू छ है, यसलाई हामीले जगेरा गर्नुपर्छ।
हजुर
किनभने आउने भविष्यका हाम्रो जति पनि युवाहरू युवतीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा यो ज्ञान एउटा प्रदान गर्नुपर्ने हो, एउटा सिकाउनु पनि पर्छ। किनभने यो नत्र हाम्रो यो सबै संस्कृतिहरू लोप भएर जाने एउटा होइन कगारमा छ। र यसले गर्दा हामीले यो यस्तो कार्यक्रमहरू धेरै सबै सम्पूर्णहरू नेवार मात्रै होइन, हामी खम्बु राईहरू मात्रै सम्पूर्ण जति पनि छ आफ्नो एउटा जुन संस्कृति छ त्यसलाई चाहिँ जगेरा गर्नुपर्छ। र यो तपाईँहरूको यो एकदमै राम्रो एउटा स्टेप लाग्यो होइन, यो कार्यक्रम यसरी सबैले नै गर्न पायो भने अझ राम्रो हुन्छ होला भन्ने लाग्दछ। र तपाईँ हजुरहरूलाई एकदम बधाई, एकदम बधाई छ।
हजुर, यहाँनिर
सूर्यनारायण प्रधानज्यूयात नं थःगु आसन ग्रहण यायेगु लागि इनाप यानाच्वना। अथें तुं झीगु थ्व दार्जिलिङ चिफ अनित थापाज्यूयात नं थौंया थ्व ज्याझ्वःया मू पाहांया लागि आसन ग्रहण यायेगु लागि इनाप यानाच्वना। अथें तुं नगरपालिका अध्यक्ष नायः भाजु, अध्यक्ष भाजु दिपेन ठकुरी
भाजु पवित्र बज्राचार्य, केन्द्रीय अध्यक्ष नेवाः दबू देबु नेपाल, भाजु सत्यनारायण डङ्गोल, केन्द्रीय महासचिव नेवाः दबू देबु। त्यसरी नै भाजु शङ्करनाथ
आसन ग्रहण यानाः आयुष शाक्य अध्यक्ष पासा खलः।
आयोजन समितिको तर्फबाट टक्र्याउँदछु। साथै हाम्रा प्रतिनिधि अतिथिहरूलाई पनि यस अवधिको बसाइमा भलोकुसारी गरी हाम्रो चाहना बमोजिम बसिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई पनि अभिवादन जनाउँदछु।
यहाँ चाहिँ हुनुहुँदो रहेछ। आज हाम्रो अखिल भारतीय नेवार सङ्गठनको अधिवेशनमा चाहिँ सुनदहबाट प्रतिनिधि आउनुभएको रहेछ। सुनदहबाट आउनुभएको तपाईँ होइन?
हजुर, रोमन प्रधान।
तपाईँको शुभ नाम चाहिँ कुन? रोम प्रधान है। तपाईँले भन्नुहुँदै थियो नि यो कुन चाहिँ नेवारी यो ड्रेसहरू, जातिको ड्रेसहरू चाहिँ के भाडामा पनि पाउँछ भन्नुहुँदै थियो नि?
हजुर हजुर, भाडामा पाइन्छ हाम्रोमा गाउँमा सबै जातिको।
पाउँछ है, सबै जातिको पाउँछ है।
हजुर, त्यो तपाईँको क्वालिटी हेरेर हुन्छ, कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ।
कति के दिनको गरेर लिन्छ? अनि दिनको गरेर लिन्छ?
दिनको 500 400 हेरी हेरी हुन्छ।
त्यसो दिन्छ दिनभरि?
हजुर, होइन नधुइकन दिनु पऱ्यो।
अन्त के धोएर बुझाइदिनु? नधुइदिनु, उनीहरू आफै उ गर्छ है। सबै जातिको पाउँछ?
सबै जातिको राई लिम्बू मगर उयोहरू सबैको पाउँछ।
सबै पाउँछ है।
मारुनी ड्रेसहरू उनीहरूको।
बडो राम्रो रहेछ। के हो त्यो चाहिँ? के कुन के दोकान हो?
उहाँ चाहिँ उसको हो, उसले चाहिँ वेशभूषाकै उयो गर्छ, बेच्छ पनि, किरायमा पनि दिन्छ।
अँ ए हो, आउनुहोस् न तपाईँहरू है। हजुरहरू कहाँबाट? फुपछिरिङबाट है। बडो रमाइलो गरिरहनु भएको छ नि तपाईँहरूले अघि। कस्तो लागिरहेछ हौ नेवारहरूको आज?
एकदमै राम्रो लागिरहेछ।
तपाईँको शुभ नाम चाहिँ?
रितिका।
हजुरको?
रेखा प्रधान।
ए तपाईँको?
अप्सरा प्रधान।
ए हजुर हजुर। तपाईँहरू त फुपछिरिङबाट कति आउनु भएको छ? धेरै आउनु भएको छ होला?
दुई गाडी आएको छु।
दुई गाडी आउनु भएको छ। तपाईँहरूको शाखा छ त्यहाँनिर होइन? शाखा छ। त कस्तो आज इन्जोय गरिरहनु भएको छ तपाईँहरूले? अलिकति कस्तो फिल भइरहेको छ?
हाम्रो अब आफ्नो अब कल्चरल उयो भइरहेछ होइन, नेवारहरूको एकदमै
हजुर हजुर। तपाईँहरूकोबाट त शाखाबाट छैन केही प्रोग्रामहरू, केही पर्फर्मेन्सहरू छैन?
हाम्रो त्यस्तो प्रोग्रामहरू छैन, तर अब हाम्रो चाहिँ दार्जिलिङलाई नै उयो गर्छ नि त, प्रायः हामी सबै कुरा यहीँ लेबुङको चाहिँ सिधै यहीँबाटै हुन्छ कि, त्यही भएर चाहिँ हाम्रो चाहिँ प्रोग्रामहरू पनि प्रायः चाहिँ यहीँबाटै हुन्छ।
दार्जिलिङ। हजुर हजुर। दार्जिलिङ होइन, कोही बेला त कस्तो हुन्छ भने पर्टिकुलर एउटा शाखाबाटै गाउँबाटै पनि त्यसरी निकाल्नु सक्छ नि त, त्यही सोधेको हो मैले। फुपसरिङबाट चाहिँ यस्तो हाम्रो नेवारहरूको नाच गर्ने कोही छ कि छैन भनेको नि, केही पर्फर्मेन्सहरू छैन कि? यहाँ त नरसिंहधुराबाट हुनुहुँदो रहेछ हो कि? कति गाडी आउनुभएको छ?
नेवाः देय् दबू नेपालपाखें झायादीम्ह सुदन मुनिबरयात यक्व यक्व सुभाय् बिया।
एक गाडी आउनु भएको छ। ए म अस्ति आएको थिएँ त्यहाँनिर, त्यो बेलकरमा थियो नि, बेलकरमा आएको थिएँ।
थौंया थ्व कार्यक्रमय् हयाबिज्याकेगु लागि थौंया प्रस्तुति पाः छगू झीगु लाखे प्याखं।
ए आएको थिएँ है। हुन्छ। हजुर, गोरुबथान आञ्चलिक समितिबाट यहाँहरू आउनुभएको के कस्तो भयो आजको यात्रा आउँदाखेरि?
हजुर, एकदमै यात्रा राम्रो भयो, असल भयो।
राम्रो भयो हो कि?
अनि यहाँ कार्यक्रम पनि खुबै राम्रो भयो महसुस गरेका छौँ।
राम्रै भयो हो कि? र के कस्तो आजको कार्यक्रममा अझै के हुनुपर्ने जस्तो तपाईँलाई लाग्यो? केही त्यस्तो कमी कमजोरीहरू केही महसुस भयो?
आजको कार्यक्रम मोटामोटी सबै कुरो ठिकै थियो।
हजुर
अलिकति कार्यक्रम गराइमा अलिकति ढिलाइ भयो, अलिकति सिक्वेन्स क्या, अलिकति
हजुर, पङ्क्चुअल अलिकति भएन, टाइम हजुर नभएको।
कमी ग्याप भयो अलिकति, त्यो चाहिँ महसुस गऱ्यौँ।
हजुर
र पनि अर्गनाइजरलाई धेरै धेरै हजुर।
हजुर हजुर। तपाईँहरूको गोरुबथानमा आञ्चलिक समिति नै गठन गर्नुभएको छ है?
लाखे प्याखने प्याखे हुला जुइपी हिमया ताले न्यापुक मैपी सुकुन्दया चैगु मत स्वना सुकुन्दया चैगु मत स्वना भिन्द्या सुवाया जले सदा।
सधैँ सेवाको निम्ति तत्पर रहनुहुने सुरेन प्रधान हामी सबैमा यसरी
नेवार सङ्गठनबाट जुन चाहिँ आज महाअधिवेशन भएको थियो, यसमा हामी सबै 11 जातका महासङ्घका प्रतिनिधिहरूलाई पनि बोलाइएको थियो र हामीहरू यहाँ आयौँ।
बाँचिरहोस्। उहाँको सुस्वास्थ्य दीर्घायुले हाम्रो गोर्खा समुदायमा मात्र नभएर मानव जीवनमा उहाँले गर्नुभएको जुन चाहिँ सेवा छ अजर अमर रहिनेछ।
हामीहरू यहाँ आएर के देख्यौँ भने उहाँहरूले जस्तो प्रकारले आजको अधिवेशन यो गर्नुभयो, यसमा हामीलाई एकदमै खुसी लागेको छ।
उहाँको सेवाको अझ हामीलाई आवश्यकता छ र उत्तरोत्तर प्रगतिको शुभकामना मङ्गल टक्राउँदै
किनभने आज जति पनि कार्यक्रमहरू भयो, यो कार्यक्रमहरूभित्रमा धेरैवटा यस्तो कार्यक्रमहरू भयो कि सांस्कृतिक झलकहरू देखियो, जुन चाहिँ हामीले कहिले पनि देखेको थिएनौँ। यसले गर्दा हामीमाथि धेरै नै यो आयो कि हाम्रो जुन चाहिँ संस्कृति छ, हाम्रो धेरै रिच छ, एकदमै हाम्रो रिच छ।
उहाँलाई यो स्मृतिको यो उपहार सहितै टक्राउन लागिरहेका छौँ।
यसरी नै हामीले संस्कृतिलाई बचाएर लानुपर्छ, संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र यो हाम्रो एउटा जनजातिको एउटा गुण पनि हो।
शुभाया।
आफूले गरेको सङ्घर्ष आफ्नो जातिलाई देख्दाखेरि खुसी नै लाग्छ जसलाई पनि। मलाई पनि यसरी बोलाउनु भयो। मलाई धेरै ठाउँहरूतिर बोलाइ चाहिँ रहनुहुन्छ। यो दार्जिलिङमा यो अधिवेशनमा पनि मलाई यसरी बोलाइयो। म एकदम खुसी छु आफूले गरेको कुरा अरूले पनि देखिदिए भनेर।
सम्पूर्ण लोकको अघि लोकार्पण गरिदिनु हुन हामी अनुरोध टक्राउन चाहन्छौँ।
हाम्रो अखिल भारतीय नेवार सङ्गठन सेन्ट्रल कमिटीको वेबसाइट आह्वान गर्ने गर्दछु। धन्यवाद। सुभाइ। हजुरहरूले पनि यसलाई गर्नु सक्नुहुन्छ। आफ्नो वेब ब्राउजरमा गएर abncc.com मा के के हुँदैछ, हामी के के कार्य गर्दैछौँ, हामी त्यो गर्नेछौँ। त्यसपछि सबभन्दा मुख्य चाहिँ हाम्रो अध्यक्ष महोदयको।
मिठा कुरा सम्झु सम्झु लाग्छ।
भाषा र संस्कार संस्कृति हामीले नै अवहेलना।
र मञ्चमा उपस्थित भइदिने अनुरोध गर्दै उहाँलाई आजका कार्यक्रम अध्यक्ष साथै प्रमुख अतिथिको बाहुलीबाट यो सानो मायाको चिन्ह भेट गरेर हामी सम्वर्धना गरिरहेका छौँ। सत्यनारायण डङ्गोलज्यू ज्यापु सांस्कृतिक विकास कोषका अध्यक्ष हुनुहुन्छ र उहाँलाई पनि प्रमुख अतिथि साथसाथै आजका कार्यक्रम अध्यक्षको बाहुलीबाट यो सम्वर्धना साथसाथै यो मायाको चिन्ह प्रदान गरिन्छ। त्यसरी नै भारतीय नेपाली साहित्यमा आफ्नो योगदान पुर्याउनु हुने भाजु प्रेम प्रधानज्यूलाई अब हामी सम्वर्धना साथसाथै यो मायाको चिन्ह प्रदान गर्न लागिरहेछौँ। भाजु प्रेम प्रधानज्यूलाई उहाँ एकजना सफल नेपाली साङ्गीतिक क्षेत्रका सफल एकजना नक्षत्र हुनुहुन्छ र उहाँलाई पनि अखिल भारतीय नेवार सङ्गठनको तर्फबाट यसरी सम्वर्धना जनाउँदा अखिल भारतीय नेवार सङ्गठन आफैलाई गौरवान्वित अनुभव गर्दछ र जति।
समारोहमा उपस्थित सबै नेवार सङ्गठनका प्रतिनिधिगण अनि नेवार परिवारका मेरा बाबा आमा दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै शुभकामना टक्राउँदछु। सायद धेरै अन्तरालमा आज नेवार अधिवेशन धेरै मान्छे जमघट भएछ, खुसीको कुरा हो। जात बाँचे जाति बाँच्छ।
असम राज्य समितिको तर्फबाट हाम्रो आसामीको स्वाभिमान, हामी गोर्खा जाति भए पनि हामी असममा बसोबास गर्ने असमिया हौँ। तसर्थ असमिया संस्कृतिलाई पनि हामीले माया गरेर अँगालेर लिएर हिँड्नुपर्छ। तसर्थ असमको गोर्खाली अर्थात् असमिया गोर्खा हुनका नाते आज हामी दार्जिलिङ स्थित यस मञ्चमा हाम्रो जिटिए प्रमुख, जसले चाहिँ गोर्खाको लागि सदैव सङ्ग्राम गरिरहनु भएको छ, त्यस्ता एकजना विभूतिलाई हामीले सम्मान गर्न पाउँदा हामी औधी आफूलाई गौरवशाली अनुभव गरेका छौँ। र साथै हाम्रो सभापतिज्यूको बाहुलीबाट उहाँलाई हामीले एउटा असमिया स्वाभिमान फुलाम गाम्छाले हामीले उहाँलाई सम्मान गऱ्यौँ। साथै म पनि एउटा असमिया फुलाम गाम्छा अर्थात् आसामको स्वाभिमानले उहाँलाई सम्मान गर्न चाहन्छु।
एकछिन आउनुहोस् न।
लप्पा, म मनिता प्रधान, म सिक्किमबाट हो र म वेस्ट सिक्किम सोरेङबाट हो।
सिक्किम एक्ज्याक्टली कुन जग्गाबाट हुनु? सोरेङबाट हुनुहुन्छ अघि।
हजुर, तर अहिले फिलहाल चाहिँ म गान्तोकमै बस्दैछु।
हजुर।
र अहिले तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो मलाई कति खुसी लागिरहेको छ भनेर, मलाई एकदमै खुसी लाग्यो है। अब यत्रो ठुलो मञ्चमा मैले यो सानो भन्नु मिल्दैन, यसलाई मेरो एकदमै ठुलो मेरो सम्मान म मान्छु मेरो चाहिँ नेवार गुठीबाट चाहिँ होइन। र यसको लागि धेरै धेरै सबैजनालाई धन्यवाद, तपाईँहरूले मलाई सम्झेर यति मान सम्मान दिनुभएकोमा। र आउँदो दिनमा पनि तपाईँहरूले यसरी नै यङ युथ्सहरूलाई मोटिभेट गरिदिनुहोस् भनेर अनुरोध गर्दछु।
तपाईँको माउन्टेन हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ तपाईँको रवि प्रधान र म केन्द्रीय समिति सदस्य, अखिल भारतीय नेवार सङ्गठन।
हजुर हजुर, सदस्य है। आजको यो हाम्रो अधिवेशनमा नि कति जस्तोलाई चाहिँ सहभागी गराउनु भएको छ कालिम्पोङबाट?
हाम्रो जम्मा 5 गाडी आएको छ। 5 गाडीको मतलब तपाईँको 10 जनाले जोड्नुभयो भने 50-55 जना जस्तो आएको छ।
त्यस्तो आउनुभएको छ।
हजुर।
अनि
अनि केन्द्रीय समितिको चाहिँ विशेष यसपालि जुन उहाँहरूले एउटा प्रोग्राम फ्याँकेर सबै अञ्चलहरूमा जुन एउटा भाषा संस्कृति यो नाच विषयमा उहाँहरूलाई एउटा तालिम दिनुभएको थियो, त्यो तालिम अनुसार यसपालि हाम्रो कालिम्पोङबाट चाहिँ 16 जना नानीहरूले चाहिँ बाख्राकोटमा गएर भाग लिएका थिए र ती भाग
ज्यू ज्यू। नि यो अरू अन्य के के काम गर्दैछ? जस्तो कि हाम्रो नेवार गुठीमा आफ्नै एउटा गुभाजु हुनुपर्छ, आफ्नै जुन परम्परा, एउटा परम्पराले एउटा हाम्रो जुन सांस्कृतिक एउटा ऊ छ, रीतिथिति छ, यसलाई नै अप्नाएर नै विभिन्न प्रकारको कार्यहरू गर्नुपर्छ भन्ने कुरोहरू छ नि।
हजुर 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 हजुर,
यसमा कतिको काम गरिरहेको छ कालिम्पोङले?
कालिम्पोङले त तपाईँको यो काम गरेको त 16-17देखि नै हो है, 16-17देखि नै काम गरेर हाम्रोमा पहिल्यैदेखि गुवाजु हुनुहुन्छ र हामी गुबाजु मात्रै नभनेर गुरुजु पनि भन्छौँ।
हजुर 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 ज्यू ज्यू
र अब गुबाजु र गुरुजु चाहिँ अब एउटा बौद्ध मार्गी भयो र एउटा शिव मार्गी भयो।
ज्यू ज्यू
र हामी चाहिँ अब आफ्नो कल्चरप्रति आफ्नो 10वटा काम छोडेर आज यहाँ आइराख्नु भएको छ होइन।
हजुर,
सबैजना हामी एकदम इन्ट्रेस्टेड छौँ र अझै अञ्चललाई योभन्दा व्यवस्थित र अझै ठुलो बनाउने कोसिस हाम्रो छ।
तपाईँहरूको छ है।
हजुर
र आजको जुन यो अब एउटा हाम्रो राष्ट्रिय महाधिवेशन, सातौं अधिवेशन दार्जिलिङले अर्गनाइज गरेको छ, यसमा के कस्तो पाउनुभयो?
हजुर हजुर।
आजको कार्यक्रमलाई लिएर के भन्नु छ तपाईँको?
होइन, कार्यक्रमलाई त भन्नु त हाम्रो केही पनि छैन, किनभने यो एउटा समस्त भारतवर्षभित्र बसेका जति पनि नेवार परिवारहरू हुनुहुन्छ, नेवार सन्तानहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा जागरुक गराउने काम पनि हो एक चाहिँ होइन।
हजुर
र अर्को चाहिँ अब धेरैवटा कुरा छ, किनभने नेपाल छोडेर हामी यता भारतवर्षमा बसेका हामी नेवारहरूले चाहिँ के भएको छ भने भाषा संस्कृति अलिकति जान्दैनौँ, अलिकति कमजोर छौँ। जान्दैनौँ होइन, संस्कृति त हामी लटरपटर गरिरहेका छौँ, तर अलिकति कमजोर छौँ हामी चाहिँ। र त्यो कमजोरीपनालाई हटाउनुको लागि चाहिँ यो राष्ट्रिय महाअधिवेशनले ठुलो योगदान दिन्छ भन्ने चाहिँ आशा लागेको छ।
हजुर र यो अतिथिहरू को हुनुहुन्थ्यो अनि भोलिको कार्यक्रम के कस्तो रहनेछ, यो बारे अलिकति छोटकरीमा जानकारी गराइदिनुहोस् न सर।
हुन्छ। रह्यो भन्दा चाहिँ कस्तो रह्यो भन्दा चाहिँ मभन्दा बेसी तपाईँलाई थाहा होला है, हामी त भित्र अब टिममा छौँ र पनि यो सारा भारतवर्षको नेवारहरू जति पनि छ सबैलाई चाहिँ अँगालेर एउटै छातामुनि चाहिँ ल्याउने चाहिँ हाम्रो सबभन्दा ठुलो प्रयास हो।
ज्यू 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 हजुर। हजुर
अनि नेवार नेवारै भएर बस्नुपर्छ, भारतीय नेवार एक हुनुपर्छ भन्ने नारा लिएर हामी अब अगाडि आएको छौँ। र त्यही उसमा हाम्रो एउटा यो वार्षिक अब त्रैवार्षिक अधिवेशन हो, तर यसलाई हामीले अल इन्डिया लेभलमा राष्ट्रिय अधिवेशन गर्नुपर्दा चाहिँ यसपालि चाहिँ चारैतिर जति पनि हाम्रो सङ्गठनका कमिटीका सदस्यहरू हुन्छ सबैलाई बोलाएर आउँदा आउँदै पनि अनि बाटोमा अब सबै जनताले पनि आउने अब एउटा इच्छा जाहेर गर्दा हामीले खुल्ला प्रकारले हामीले समस्तलाई बोलाएर चाहिँ यो एउटा अधिवेशन गरेको।
हजुर।
र यसको मुख्य अतिथि चाहिँ यहाँ जिटिएका कार्यपाल श्रीमान अनित थापा हुनुहुन्थ्यो र अरू नेपालबाट हाम्रो 14 जना आउनु भएको छ। हाम्रो नेवार दबु, हाम्रो जति पनि यो गुठी सङ्गठनहरू छ सबै मिलाएर आएको र अरू यहाँको अब गण्यमान्य व्यक्तिहरू, हाम्रो 11 जात गोष्ठी जो चाहिँ यो सेड्युल ट्राइबको मुद्दामा लडिरहेको छ उनीहरूलाई पनि हामीले यहाँ निमन्त्रण दिएका छौँ। र यही विषय लिएर अब हाम्रो जति पनि नेवारको कलाहरू छ, संस्कृति छ, त्यो चाहिँ हामीले आज दर्शाउने काम गरेको।
आज
कुनै पनि कुनामा होस्, अष्टमातृकाको यो नृत्य जहिले पनि नेवारहरूले नै गर्ने गर्छन्। धन्यवाद।
विशेष गरी म पहिल्यैबाट के अनुरोध गर्छु भने लाइभ नगरिदिनु होला हजुरहरूले। भिडियो खिच्न सक्नुहुन्छ तर लाइभ चाहिँ नगरि।
राजामती मबिल धासा काशी वने तेल बुवा हाय बिउ राजा मती छा।
यो चाहिँ मेरो जातिलाई समर्पण छ। अब एउटा गीत प्रस्तुत गर्छु। मलाई कतिले त्यहाँ फोटो खिच्न आउँदाखेरि कतिले बाबुसँग गाउनु भन्नुभयो। वास्तवमा मैले अब यस्तो सोजहरू छोडिरहेको छु, आउटडोर सोजहरू छोडिरहेको छु, तर पनि आज चाहिँ म गाउन बाध्य छु तपाईँहरूको प्रेमले गर्दाखेरि।
पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन गरिरहन पाऊँ। सबैले हेर सिर सिर हेर मायाको तिम्रो नाम लेखी मनको डाँडा र सबैले हेर सिर सिर हेर मायाको तिम्रो नाम लेखी मनको डाँडा र हेर सिर सिर हावामा हेर मायाको भाकामा तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। यो ताली चाहिँ बिट होला नि। यो मायाको गुण अन्धेरीमा जुन तिमी एक नम्बरी सुन, मायाले नै तिर्न सकौँ यो मायाको गुण।
होला नि। यो दाईको गीतहरू म प्रायः जसो गुनगुनाउने गर्छु, किनभने गीतहरूलाई मान्छेले व्यङ्ग्यात्मक एउटा उहाँ व्यङ्ग्य गाउने गायक भन्नुभयो, हँसाउने गायक भन्नुभयो, तर हाम्रो समाजको चित्रण गाउने गायक। मेरो भोकल मोनिटरमा कम गरिदिनुहोस् न, मैले गाएर कान फुट्न आँटेँ आफ्नो। Hello check, hello check, hello check.
पढाउने नि मरेपछि डढाउने नि, हे भगवान उठिदेऊ बिन्ती नमस्ते, हे बा किन्देऊ न, हे बा किन्देऊ न बटे लायो कुन बज्याले आँखा लायो घरबारै बिगार्यो साली कमला चढाइ लैजाउला माछा काडे डोरीमा चढाउनु कैसे हुन्छ जोबन राम्रो हो। माझी दाइले जालै हाल्यो माछी पर्यो जालैमा, धिन्ताङ धिन्ताङ मादल बज्यो झ्याउरे तालैमा। मसँगै गाउने माझी दाइले जालै
तिमीले मसँगै गाउनुहोस्